प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज ५ मे २०१९ तदनुसार २०७६ साल बैशाक महिनाको २२ गते आईतबार। आजको उत्साहको वचन हामीले यूहन्नाको पुस्तक ४ अध्यायको २४ पदबाट लिएर आएका छौँ। अनि यूहन्नाको पुस्तक ४ अध्यायको २४ पदमा यसरी लेखिएको छ, पर्मेस्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आरधना गर्नुपर्छ। प्रीयहरु, हाम्रो पर्मेस्वरले तपाई र मेरो हृदयको सबै कुरा जान्नुहुन्छ। तपाई र मेरो हृदय के कुराले भरिएको छ भनेर जान्नुहुने पर्मेस्वरले तपाई र मैले आत्माबाट र सत्यतामा उहाँको आरधना र महिमा गरेको चाहनुहुन्छ। अनि उहाँले तपाई र मैले मानिसहरुलाई देखाउनको निम्ति उहाँको आरधना र महिमा गरेको चाहनुहुन्न। धेरैजनाको बानी हुन्छ कि पर्मेस्वरको महिमा गर्दा जोड जोडले चिच्याई चिच्याई मानिसहरुलाई सुनाएर पर्मेस्वरको महिमा गर्ने। प्रीयहरु, यदि तपाई पनि यस किसिमबाट पर्मेस्वरको महिमा गर्दै हुनुहुन्छ भने होसियार हुनुहोस्, किनभने पर्मेस्वरले तपाईले गरेको हल्ला होइन तर तपाईको हृदयको समर्पणतालाई चाहनुहुन्छ। उहाँले तपाईले बोलेका मिठा मिठा शब्द होइन तर तपाईको तोडिएको हृदयबाट गरेको प्रशंसा चाहनुहुन्छ। तपाईको साहित्यिक शब्दले अनि बडबडाहटले मानिसहरुलाई खुसी पार्न सक्ला, तर तपाईले पर्मेस्वरलाई खुसी पार्न चाहनुहुन्छ भने उहाँको सत्यतामा जीवन बिताएर अनि आत्माबाट पर्मेस्वरको महिमा गरेर मात्र उहाँ खुसी हुन्छ। पर्मेस्वरको महिमा आत्माबाट गर्नको लागि तपाईले आफूलाई पर्मेस्वरको अधीनमा राख्नुपर्छ अनि पुरानो जीवनलाई त्यागेर नयाँ हुने अनि आफूलाई पर्मेस्वरको निम्ति ग्रहण योग्य र सिद्ध इच्छा अनुसार आफूलाई परिवर्तन गर्न सक्नुपर्दछ। अनि तपाईको प्रशंसा र महिमा पर्मेस्वरले स्वीकार गर्नुहुनेछ। यदि हामी पुरानै स्वभावमा जिउँछौँ अनि हाम्रो महिमा र प्रशंसा ओठबाट मात्रै छ भने त्यो कदापि स्वीकार हुँदैन, किनभने पर्मेस्वरले आत्मा र सत्यताबाट गरिएको प्रशंसा चाहनुहुन्छ। रोमीको पुस्तक १२ अध्यायको २ पदमा यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र पर्मेस्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक। आजको दिनमा पर्मेस्वरको सच्चा आराधक हामी बन्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।